त्यति नभन, अरू के भन नि। ल तपाईँ मलाई रिप्लाई नगर्ने हो भने म प्रकाश सुवेदी।
भयो, त्यस्तो डाइरेक्ट चाहिँ नगरौँ कि पहिले।
त्यसो न अहिले यति लेख्न, यति
सामान्य गर्नु न, त्यति लेखेपछि उसको रियाक्सन के आउँछ
के लेखेँ के लेखेँ अहिले के लेखेँ भन्नु
अहिले त्यहाँ के लेख्यो भन त।
पलजी, मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ। मैले चाहिँ तपाईँ भनेर नाजायज सम्बन्ध हजुरसँग राखेँ। तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ। मैले यत्रो मेसेज गर्दाखेरि केही रिप्लाई आउँदैन। तपाईँको र मेरो अनि सम्बन्ध
बारेमा,
सम्बन्ध केवल सेक्सको मात्रै थियो,
थियो?
कति
सेक्सलाई
केवल सेक्सको
कुराकार छन् बाहिर मलाई भनेर भन
त्यो नि नभन।
मात्र थियो
हो है।
त्यसपछि उसको रिप्लाई आउँछ नि त, अनि रिप्लाई चाहिएन हामीलाई।
थियो थियो होइन,
त्यति भन, त्यति पढेको थियो।
तिमीले त पाएकै हो है।
थियो।
सुन्दा त मै झसक झसक भइसक्यो,
अनि पछि मैले भन्न पनि भनेको हजुरलाई, मैले भन्छु नि त, मैले भन्न पनि
किन रुन्छ यो पछि भन्छु यार है।
ल हो त्यो पनि लेख।
भनेको हजुरको गर्लफ्रेन्ड, यो पनि भन्छु मैले भन्न पनि पहिला
तपाईँको गर्लफ्रेन्ड छ भन्दा भन्दै मसँग तपाईँ त्यो कुरा ठिक छ, उसले बोलेको भाषा आयो नि त।
हो यार, सही कुरा
भनेको हजुरको जिया हुँदा हुँदै यस्तो नगरौँ हजुर, यस्तो नगरौँ भनेर, यस्तो नगरौँ भनेर, अनि
के भएर लेख्ने
रियली
यस्तो नगरौँ भनेर।
दुर्गेस थापा भन्ने मान्छेलाई यस्तो युज गर्यो कि त्यो उसले, मलाई त्यति गर्यो, तिमीलाई त्यति गर्यो, कस्तो मान्छेलाई यो?
मलाई अहिले एकदमै गाह्रो भएको छ होइन, मलाई अहिले एकदम एकदम गाह्रो भएको छ पलजी, सबैको मुखमा।
तर त्यो
अनि यो नि भन्छु नि त
भन भन भन,
अनलाइन के
होइन,
अनि यो अनि यो भन्न बित्तिकै उसले चाहिँ यस्तो सेक्स उसले उताबाट इन्फर्मेसन आउँदैन कि फेरि।
उसले बोलेको कुरा हो नि त, ठिक छ।
आउँदैन कि रिप्लाई गर्दैन नि त उसले।
अरू नभन नि त,
अरू नभन, अहिले यो यति सम्बन्ध मात्रै हो भनेर भनेपछि होइन रिपोर्ट आउँछ। अनि त्यसपछि म्यासेज यो नभन के लेखेछ,
ठिक छ। यसो यति चाहिँ भन्नुपर्छ है, ठिक छ। तपाईँ मलाई होइन सुन
मैले जे अनि पहिला भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो
होइन, सुन सुन, तपाईँले अरू कुरा मलाई तपाईँले मलाई यति त भन्न पाएँ।
नगरौँ भनेर मैले अहिले मलाई अहिले एकदम होइन भनिदिउँ के भएर
सुन न सुन सुन, मलाई एकदम गाह्रो भएको छ, तपाईँले मलाई स्वीकार्नुपर्छ भनेर भन, त्यति हो।
मैले मलाई एकदम गाह्रो भएको छ होइन, गाह्रो भएको छ होइन, गाह्रो भएको नभन अहिले त्यतिसम्म
मलाई
गाह्रो साह्रो नभन है रिप्लाई दाइ तपाईँ हेरिदिनु त,
अहिले
लाग्छ
मिन्स त भएको छ।
के त पागल,
उसको अगाडि भन न।
ए यस्तो भनौँ न त, के अरे म मिन्स पनि भएको छैन भनेर भन्नु।
पल्जी के भएको थियो, बरु दाइ यो सबै क्यान्सल गर्नु।
पलजी मलाई एकदमै अरू सबै क्यान्सल गरिदिनु
मलाई गाह्रो छ,
पल्जी मलाई त
पलजी।
मलाई गाह्रो भइरहेछ, मलाई मिल्छ पनि भएन भन,
यस्तो यस्तो भयो, मलाई पेट दुख्न थाल्यो, मिन्स पनि भएन, हाम्रो के भयो
अरू केही नभन।
हामी पछिदेखि अनि उता चितवनबाट चितवनमा हामी
होइन सुन, कन्डम लगाएको
चितवनमा
अनि त्यसले के भन्छ
मैले बुझेँ क्या,
सुन, कन्डम लगाएको छैन।
फोनमा के भन्छ, पलजी यस्तो यस्तो भएको छ मलाई, यस्तो यस्तो मिन्स भएको छैन।
त्यसले म्यासेज लेख्छ क्या भन्नु, नउठा फोन,
अनि त्यो भन्छ, अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न, औषधि गरेर फाल न भनेर भन्छ।
ल
त्यो रेकर्ड पायो भने त
त्यो
ल भयो, मिल्छ भएन भन।
हामीलाई भयो नि त, अनि त्यो भयो
होइन के रेकर्ड गरेको त भ्यालु हुँदैन कि तपाईँ नउठा फोन, यहाँ
रेकर्ड गरेको अथेन्टिक भन्दा मेसेजै गर्नु,
मेसेजै गर्नु
म्यासेजमा कुरा गर्नु
मेसेज मात्रै कुरा गर्नु भन,
ए अँ त्यही गरौँ दाइ, लु लु लु
म्यासेजमा त्यो कुरा
त्यो हो नि त।
त्यो सब हटाउ, त्यो सब हटाउ,
त्यो सब सुन्नु,
तपाईँले पछि
त्यो सब हटाउ।
यस्तो भन्नु पऱ्यो कि सुन्न,
यसो सुन
आहा यार ल
पहिला कहाँ कहाँ बस्यो होइन,
मलाई मिन्स पनि सुन, मिन्स पनि भएको छैन, सुन मिन्स पनि भएको छैन।
खुसी लाग्यो है एकदम। ल यो चाहिँ सही हो,
अनि अर्को कुरो मलाई एकदम पेट दुखिरहेको छ, एकदम गाह्रो भइरहेको छ भन्न सक्यो।
बस यति हुन्छ। के भएको थियो पल्जी?
पलजी म त पीडित।
धेरै कुरा लेख्ने होइन।
यस्तो भन्नु पऱ्यो कि चितवनमा कहाँ कहाँ बस्यो होइन, त्यो भन नि, त्यहाँ त्यहाँ बसेर आएर मलाई त्यहाँ मिन्स भएको थियो होइन, पल्जी पछि पोखराबाट आएदेखि त मलाई मिन्सै पाएन होइन।
मिन्स पनि भएन, पेट पनि दुखिरहेछ, मलाई एकदम डर लागिरहेछ,
अनि यहाँ खोल्छ नि त,
यही म्यासेज मैले त्यो गरेको आधारमा पनि त मलाई ऊ हुन्छ नि त।
धेरै हुन्छ नि, कस्तो कुरा।
त्यति लेख, अरू केही नलेख।
पलजी चितवन के अरे के भन्नु रे, चितवन चितवन
कहाँ कहाँ फर्स्टमा कहाँ कहाँ बसेको त भन्न, चितवन, अनि त्यसपछि हामी कहाँ कहाँ बस्यौँ,
त्यो पनि नभन, शङ्का हुन्छ।
हो पलजी।
पोखरामा हामी बसेर आएदेखि
ए पिकेआरबाट बसेर आए
बसेर आएदेखि
बसेर मात्रै हुँदैन नि त,
के भन्यो भन न, रिलेसन
हामीले पोखरामा हामी त्यो गरे हामीले होइन,
पोखरामा रिलेसन भएपछि राति रिलेसन
राति भनौँ, राति रिलेसन भएपछि
पोखरामा त्यो रातिको
RELATI relation भएपछि मिन्स नै भएको छैन,
त्यो मलाई मिस्ने भएको छैन, पेट
नै भएको छैन,
मिन्स नै
दुखेर लास्ट गाह्रो भएको
मलाई पेट एकदम पेट पनि दुखिरहेको छ, वाक वाक पनि आइरहेको छ,
भएको छैन,
छ, पछि फेरिबाट चेक गरिहाल्छ नि त्यसले होइन, पेट त
वाक वाक ए
पेट पनि
ग्यास्ट्रिकले पनि दुख्छ नि,
यो भन्न पाइयो पनि दुखिरहेको छ भन न, भयो
एकदम दुखेर छ, के गर्ने होला।
छ के गर्ने होला भन्,
यति भन्नु ल, अरू भयो
पठाइदिए
हाँसेको म पढाइस् क्या, ए अँ फेरि हाँसेर त फनी हुन्छ नि त।
रोएको।
त्यति नै काम, यति भयो, अरू पढ्न नउठाउ, फोन गरेर नउठाउ, मरै नउठाउ, मेसेज रिप्लाई मात्रै गर,
ओहो हो र, ल नाइस, रमाइलो फोनमा फोन आधार हुँदैन।
फोन गर्छ अहिले, गर्छ।
नगरे पनि यो मेसेज मात्रै है, नउठाउ है, मेसेजमा मात्रै बोल,
फोन अब के भने अब त्यो थाहा पायो नि होइन, म्यासेज गर्नु के सम्झना छ, भोलि हाम्रो यहाँ पेटमा बच्चा बस्यो भने होइन, फेरि होइन
नभन्नु, मेसेज नगर्नु नभन्नु।
फोन भन्नुको फोनमा म्यासेजमा कल नगर्नु, म्यासेजमा कुरा गरौँ।
त्यो लेख तर
शर्मिला होइन होइन, त्यसले कल गरिसकेपछि के कलमा त लेख्न मिल्छ नि त।
कति एक महिना भयो होला बल्ल पोखराबाट यता
मेरो दिदीले थाहा
भयो चुपचाप
आएपछि अनि
पाउँछ कि म
फर्केर
ट्याक्क भयो क्या।
शर्मिलासँगै छु भनेर भन्यो नि।
शर्मिला छ, शर्मिलाले थाहा पाउँछ फेरि होइन, भोलि प्रेग्नेन्ट भयो भने मलाई घरमा झन् हुन्छ।
मलाई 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 मर्नु न बाँच्नुहुन्छ, त्यही भएर च्याट
मलाई मार्नुहुन्छ घरमा।
म्यासेजमा कुरा गर्नु
गर्नु।
अह नाइस, दामी भयो।
कि
यो हो नि त।
दामी हो नि, दामी भयो नि त।
म त छोड्दिनँ, म त
3 वर्षपछि कुरा निस्किन्छ क्या
दुर्गेश पनि मलाई खुसी लाग्यो
दाइ।
महाकसम दाइ होइन, मलाई मैले होइन
किनभने
Thank you दाइ यार।
यस्तो मनमुटी दिन्थेँ नि त्यो मान्छे यति स्वार्थी रहेछ भन्ने कुरा अस्तिबाट देखाइदियो कि मलाई।
रात बुझ्यो होइन बल्ल, मैले त पहिल्यै बुझिसकेको हो नि त।
यो व्यवसायले त मलाई भन्थ्यो कि भाइ तिमीलाई चुस्छ चुस्छ
यो स्टाइल त पहिल्यै
हो
अनि छोडिदिन्छ
भने
मलाई चुसेन भने
भनेर भन्थ्यो। अब दाइ गजबबाट हामी हान्नुपर्छ है कसम, तपाईँ हामी एकछिन एक्लो एक्लो हानिबस्नुपर्छ,
ल ल होइन तिमीसँग ल्याउने नि हो, एउटा ल्याउँ त ल ल अस्ति
ए छ त, त्यही अस्ति गीत
ल
भाइ
कुरा गरेको छैन दाइसँग,
हानिहाल्नुपर्छ।
तिमी नै खेल्ने ल बनाउ त ल, हान्ने नि हो ल, उसको भविष्य राम्रो बनिदियोस्, हामी आफ्नो काम गर्ने ल,
भइसक्यो दाइसँग, भइसक्यो दाइसँग अहिले भर्खर कुरा भइसक्यो। दाइले मैले एकपल्ट सुनाएँ होला क्या गीत, समीक्षाले सुनिरह होला,
सबैभन्दा यसलाई पार लगाइदिउँ होइन।
त्यसको उसको भविष्य बनोस्। तिमी नि मलाई केही छैन, तिमीले उसँग रिलेसन, तिमी बिहा गरेर तिमी बुढाबुढी भयो भने कल्पना गर यी दाईहरूले हामीलाई सपोर्ट गरेर मेरो लाइफ बन्यो भनेर।
भन्यो क्या बहिनी।
त्यही मात्र सम्झ्यो नि त।
मेरो त भगवान् नै हुनुहुन्छ।
त्यसपछि सुन न, त्यसपछि तिमीले त्यसलाई आफ्नो बनाएपछि सुन न, सुन न,
त्यसै हामीले बहिनी, त्यसै तिमी हामीसँग तिमी
जब त्यहाँ तेरो र त्यसको
ल न
नबोले पनि केही हुन्न बहिनी,
सम्बन्ध हुन्छ नि, त्यसपछि त तैँले त्यसलाई अम्ला नचाउनु
यसरी यत्तिकै।
डन्सन हो त्यो हो नि त,
अहिले झुक्ने, अब यस्तो भयो भने यताउता भने झुक्ने। अब सिली दाइलाई पनि अब तँलाई कुर लाउनु होइन नलाउने, जब तेरो हातमा गएर सब बिहा तेरो
त्यसलाई छोड्न नदेऊ।
त्यसपछि त यसरी
बिहामा त मैले
दुर्गेश
नचाउ कि बहिनी।
तेरो हामीले त रकेट उडाउँछ मै।
दुर्गेश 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 तिमी कहाँ जानु छ?
म घर जाने यार, सालो यता आएको
होइन 7 बजीतिर आउँछ ऊ होइन,
म आज भ्याइनँ दाइ। अब तिमी होइन, तिमी बसाऊ होइन।
हामी बसौँला नि त सिडी आएपछि।
तपाईँ बस्नु न
मैले भने नि
भरे आउनु त एकछिन, एकछिन आउन,
होइन, एकछिन भन्दा पनि मेरो एकदम ढिलो छ कि
आज बस्नु अब त्यो
7 बजीतिर आउँ न भाइ।
दाइ, बस्नु न त यार, बस्नु न तपाईँ।
त्यो सालो केटो आएको पिज्जा भनेर अहिलेसम्म भातै खाएको छैन अरे।
होइन पुर्याइदिएर कसैलाई पुऱ्याइदिउँ न,
कसलाई पुऱ्याउनु अब यहाँ छैन।
हेर्छु कतिखेर।
कसैले पुऱ्याइदिइहाल्छ नि। कृष्ण भाइलाई मेरो गाडी त्यो गाडीमा पठाइदियो भइहाल्छ।
ए मैले फोन गर्छु नवीन कार्की दाइले हो।
को उठा न फोन,
यसले म्यासेजै हेर्दै हेर्दैन,
गीतको हो, उठाउनुहोस् गीतको त।
गीतको
अनि म स्वर यस्तो भयो भन्नेवाला त कसरी
खोइ कस्तो त्यसमा
भने नि आउन सजिलो छ गाउँ भनेर भन्छ नि
तिम्रो मुडै छैन के गीत गाउँछ
मुडै छैन भन्दै
मुड छैन
अहिले के पनि नहुनु।
अहिले म यहाँ भन्नु
तपाईँ भन्नु मलाई
नवीन कार्की भन्ने कहाँको चितवनको।
तिमीलाई उठाइदियो
होइन।
नवीन कार्की भने त्यो रचनासँग गीत गर्ने मान्छे हो।
हामी यहाँ सबै बस्ने नै त्यो विदेश चाहिँ यहीँ आउँछ दाइ।
हाम्रो अफिस जाउँ न।
अनि जे भए पनि हामी के गर्नुपर्छ भने
तपाईँ बरु कल पुऱ्याउनु कृष्ण दाइले लैदिनुहुन्छ, तपाईँ बस्नु नि त यार।
म भनौँ ए भाइ, भाइ सबभन्दा राम्रो पिज्जा कृष्णले पुऱ्याइदिएर आउँछ है, सुन गाडी पुऱ्याइहाल्छ, तिम्रो पुऱ्याएर आउँछ।
अँ बस्नु न प्लिज क्या त।
सुन
मलाई अस्तिबाट यो बहिनीसँग भेटेपछि मेरो निन्द्रै लागेको छैन क्या, मलाई त्यस्तो टेन्सन भइरहेको
मेरो अफिसमा जाऊ न, मेरो अफिसमा जाऊ न, सिधै हो नि, के टेन्सन गर्नु? मेरो अफिसमा को छ र, को हुन्छ र?
त्यति भएदेखि त म समीक्षाको बिहेमा म के गर्थेँ होला यार।
अब त्यसको अघिसम्म पुरा चम्किएर पुरा एक्टिङ दियो होला,
अब सात अस्ति कुरा गर्ने बेला थियो नि
त्यो हेरेपछि
एक्टिङ दिइरह होला पुरा त्यस्तो यस्तो। यो म्यासेज भित्र चाहिँ पुरै अब त्यसको चेनै चेन हुन्छ।
होइन, चेन्ज 100% हो त्यो त।
आज रातभरि, आज रातभरि, आज रातभरि भत्त
त्यो त तिमीलाई गाह्रो भइसक्यो होला।
ए
त्यो हेरेकै
गाह्रो
त्यही हो, म हामीले
छैन, हेर
हेरेको छैन, हेर्दैन म्यासेज त अहिले त।
त के जाने होइन, हामी नभएको भए यसलाई के अरे सटाङ सुटाङ गरेर सिधै दिन्थ्यो कि पठाइदिन्थ्यो कि तपाईँ होइन।
सिधाइदियो होला, फटाफट भएर पठाइदियो होला। त्यो त
केही प्रमाण छ?
त्यो त दुनियाँ केटीको ऊ बिगारेपछि त एक दिन एक दिनमा पाप लाग्छ, पाप लाग्नेवाला छ नि त उसलाई, त्यो हो कि।
त तिमीलाई अस्ति तिमीले एउटा कुरो गर्यौ नि,
होइन नि, तिमीलाई सुन न, तिमी आफू सुन न, तिमी सुन न, सुन न, सुन न, तिमीले न्याय पाउँछौ एक।
मैले कतिले ठ्याक्कै हामी ए फेरि आउन मानेको थिएन होइन अघि
अर्को कुरो के भने यसले तिमी के सोच्नु पऱ्यो भने कि उसिदिन्छ कि तिमीलाई पनि तिमीले स्वीकार्नुपर्छ, दुई अब अप्सन हो।
के अरे
कि ऊ तिमीलाई स्वीकारेन भने उसिदिन्छ, तिमीलाई स्वीकार्यो भने उसको लाइफ भन्छ। यति हो, यति हो।
दुइटामा एउटा चाहिँ हो
तिमी पनि भन्छ, उहाँ पनि भन्छ, भन्छ।
तिमी फेरि एजले पनि के भइदियो भने 20 वर्षभन्दा भित्र भयो क्या।
एजले त झन् उसलाई त के जेलमा के
सिधै हो कि डन के त्यो त जय नारी सिधै जान्छ
जय नारी भने तिमीलाई छोड्दा त्यही बस्नु
घरको तल गएर बस्यो जय नारी, रेल तल आउनु पऱ्यो।
मलाई हिजो उसले
अहिले त फेरि नारीको कति उ बनाएको नि थाहा थाहा है नि होइन,
तँलाई थाहै छैन अहिले त खतरा केस बन्छ।
टेन्सन टेन्सन
बोलिदियो कि सिद्धियो दाइ।
सकियो क्या अहिले त
मेरो बुढीले अहिले त्यसले मलाई आएर रेप गर भने पनि सिद्धियो, बुढीलाई नि गर्न पाइएन यहाँ त, यस्तो छ नि त अहिले त।
म पनि यार
हो त पाइँदैन नि,
है
डेन्जर छ अहिले।
अहिले अस्ति त मेरो बुढीले त भनेको जाऊ गर त्यो सालु होइन।
होइन नि।
भन्दै हो
ल तिमीलाई थाहा नै छैन, अरूको चाहिँ लगायो भनेर हुन्न, उसको चाहिँ किन मतलब हुँदैन भने ऊ 20 वर्षभित्र पऱ्यो क्या, उसले त बोलाइसक्यो,
हो नि यार,
उसले सहमतिमा गऱ्यो भने पनि रेप हुन्छ कि
हुँदै पऱ्यो।
मलाई कृष्ण दाइले पनि त्यही भन
बुझेन।
हो त।
भन्नु, त्यही भन तेरो दुनियाँ चाहिँ यताउति।
कृष्ण दाइले त अनि मैले सिकाएको थिएँ अस्ति अनि भनिहाल्नु।
सब पढाएर पठाइदिनु
केही यो गर्ने तरिका
धेरै मान्छे धेरै उम्लिन्छ नि दाइ,
हेऱ्यो कि म्यासेजहरू
हो नि।
उम्लियो भने पोखिन्छ कि माया
धेरै भएको नि पैसाले क्या,
यदि सक्न सुन्नु न, यदि सक्न चाहेको भए
पैसा अलिकति भयो भनेर गरेको।
होइन कि दाइ, जति पैसा कमायो नि खै हामीले पनि कमाउने
दाइ दाइ
मजाले कमाउँछ उसले।
अनि तपाईँले कमाउनु कहिले साथीभाइसँग नराम्रो हुन्छ, हाम्रो सम्बन्ध हुन्छ।
म अहिले 37वटा एड गरेँ होइन भाइ, भाइ मैले अहिले भाइ
अगाडि चाहिँ पऱ्यो होला है, त्यसले हेर्न चाहिँ हेऱ्यो, त्यस्तो साह्रो हुन्छ।
हेर
सुटिङमा होला, टेकमा हेरेन होला।
हेर हेर हेर्ने बित्तिकै कल आउँछ, तिमी नउठाऊ, म्यासेजमै लेख्नु ल,
अनि शर्मिला चाहिँ यहाँनिर मलाई एकदमै डर लाग्छ, मलाई एकदमै गाह्रो भयो, म पागल जस्तो भएको छु, मलाई एकदमै गाह्रो भयो, के गर्ने होला भन्छु।
रो रो।
त्यसपछि यस्तो यस्तो गर भन्छ, त्यति मात्र चाहियो क्या हामीलाई।
हो
कता हेर्छ नि, यहाँ छ नि त, यहाँ तिम्रोमा अडियो रेकर्ड हुन्छ हौ, छ यहाँ अडियो रेकर्ड, अडियो रेकर्ड download गर्नु मिल्छ
कस्तो बारी रहेछ यार, खुसी लाग्यो यार।
होइन अडियो रेकर्ड त्यो हुँदैन, त्यो थाहा हुन्छ कि मलाई अडियो रेकर्ड गरेर त त्यति भए पुग्यो त हामीलाई।
त्यसो भए तपाईँले म्यासेजमै चाहियो सबै कुरा। त्यसो भन्दा त
होइन मैले त्यो
त्यसो भए सुन्नु न, यस्तो सर कुरा हुनु सर हुनेछ,
त्यसो पनि भन्नु भएन, त्यो हुँदा झन् त्यो हुन्छ संसार
मेसेजमा कुरा
होइन त्यसले फोन गर्छ अनि मैले मेसेज गरेँ यहाँनिर शर्मिला छे यस्तो यस्तो छ परिस्थिति, मलाई गाह्रो छ, च्याट गरौँ होइन।
यहाँ बोल्न मिल्दैन, च्याटमा कुरा गरौँ भन्छ।
अनि उसले के भन्छ त्यो मेसेज टक्कै स्क्रिनसट गरेपछि त भयो, त्यति भए त किन चाहियो र, त्यति भए त किन चाहियो र।
सबै राखेर अनि यसो गर, त्यो म्यासेज गरेर तिम्रो डिलिट गरिदिन्छ भेटेको बेलामा, त्यहाँ गएर एउटा उसलाई पठाइदियो, यसलाई उसलाई पठाइदियो, एउटा कृष्णलाई पठाइदियो, विश्वास हो नि त त्यो त।
बस हो उसले अस्ति शर्मिलाले भन्दै थियो नि त्यही हो क्या।
तिन चारवटा पठाइदियो तिमीले, तिन चारजनालाई पठाइदियो भने शर्मिलाले पनि पठाइदियो।
त्यस पछाडि पुग्यो बहिनी।
कृष्ण कृष्ण उता मेरो गाडीमा पैसा छ क्या अगाडिपट्टि, पैसा लिएर आउनु।
नमस्ते, तिमीलाई नमस्ते।
पैसा
पैसा उता पैसा राखेको छ कि अगाडि छ।
कहिले छ?
लास्टै पढाएको
तिमीले मेरो बाउको बर्थडेमा तैँले चाहिँ ह्याप्पी बर्थडे बुवा भनेर चाहिँ उ गर्न सक्छस्। त्यो गएर मेरो बुवालाई माने, मैले त्यसो बुवालाई चाहिँ मैले चाहिँ रेस्पेक्ट गर्छु, मैले ह्याप्पी बर्थडे बुवा लेख्न सक्छु, त्यसले चाप एउटा लेख्न सक्दैन, देखेर नि नदेखेर त्यहीँ उडाइदिने अरे कि। मैले मेरो साथी भने कि, अनि मेरो छोरो भनेको त्यसको छोरो हो कि होइन, भतिजै हो नि त होइन।
हो हो।
भतिजको लागि चाहिँ पास्नीको दिन चाहिँ एउटा जन्म शुभकामना दिनु नसक्ने मैले त्यो मैले किन चाहियो त मलाई?
तपाईँले अर्को कुरा सोध्छु त्यसलाई सुन है, अरू बेला रातको गरेको र रातको 1 बजी पनि सरदारले मेसेज पठायो भने हेर्न सक्ने, अरू बेला जब ऊ बिजी भाइ त्यो एटकेहरूसँग मैले लडाएको हो कि होइन,
काजी काजी
हो
त्यो प्रिजा प्रिन्सेससँग कहिले जीवनमा काम नगरेर झगडा गरेको हो कि होइन,
हो नि यार।
हो,
8वटा टिमसँग इन्डस्ट्रीमा झगडा गराएर लास्टमा कहिले नगर्ने बनाएर लास्टमा मलाई बायस बनाएर म त कलाकार हो काम गर्नु पर्यो नि दाइ भनेर सबैसँग जोइन भएर मलाई बायस गराइदिएको थियो।
कहिले नआउने।
अहिले मैले त्यही भएर सबै इन्डस्ट्रीको डाइरेक्टर जोडेको
यो तपाईँहरूसँग छुटाउनु पनि त्यसैले हो मलाई छुटाएको नेपालले
कसले हो त थाहा
भेट्नुहुन्न, हामी आफ्नो तरिका लाउनुपर्छ भन्यो होइन। त्यो मान्छेलाई होइन यसले न्याय पाउनुपर्छ
सराप लाग्छ
इच्छा तिमीले चाहिँ गरेनौ भने
नराम्रो
है। यो यस्तो रुन्छ नि होइन, कस्तो माया लाएर म त यार यो सुसाइड गर्छु भने मैले घर लगेर गएको, मैले मेरो घरमा लगेर घर रोएँ, अनि रोएपछि अब बुहारीले किन रोयो यताउता भन्नु पऱ्यो अनि मैले भनिदिएँ फेरि होइन, मेरो फेरि मनमा पाप छैन कि म त भनिदिने कि
तिमीलाई हामीले एकदम सपोर्ट गरेको छ फेरि हो
तिमी ससुरालीमा छौ कि
होइन होइन यतै घर
आफ्नै घरमा हुन्छ।
यसो गरिदेऊ न, तिमी दुर्गा गाडी छ, मेरो गाडी छ नि त यहाँ होइन, मेरो गाडीमा लगेर उसलाई पिज्जाको म यसो मिटिङ पऱ्यो भनेर पुर्याइदिएर आऊ त तिमी,
मेरो गाडी त उता छ क्या त्यो
हुन्छ।
उसले लगिदिइहाल्छ नि त, के लगिदिने
होइन। अब जानु भयो नि त एकछिनमा, अब आइहाल्नु त होइन, कति भयो
फोन गरेर त कहाँ पुग्यो
खाजा के भन्नु सोधै, खाजा के भन्नु हजुर, के भन्नु तपाईँ?
तपाईँले साथमा भयो आउनु,
खाना यहाँ आउनु भने मैले खाना होइन मोमोसम्म के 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 भन्नु न त,
अब एकैचोटि जानु होला। यहीँबाट अर्डर गरेर लग्यो यहीँबाट अर्डर गरेर लग
खै कस्तो कोही
ए ल
भइहाल्यो
नआएको यार, कस्तो भोक लागिरहेको थियो
के
यहीँबाट पिज्जा अर्डर गरेर लगिदियो भइहाल्यो।
पिज्जा हटको चाहिँ लैजाऊ न।
यो मुजी जाने यसले चाप पनि धुन्थ्यो क्या त्यसको, यस्तो मुजी मान्छेलाई मुजी चाहिँ लाति, यसको पनि पाप
आफै बिचरा ज्यानै दियो
पाप लाग्छ कृष्ण दाई त
लाग्छ कि तँलाई।
जुत्ता बोकेर जान्थ्यो अहिले, मैले उता देखाएको छु क्या
मैले हेर हाम्रो विश्वले के गर्छ, तर पनि मैले के गर्छु, 25,000 चाहियो, 25,000 20,000 चाहिएपछि ऊ क्यामेरा ल दाइ म सुटिङमा जान्छु लैजा क्यामेरा कर कर खा भनेर अस्ति लगेर दाइ बिहा गरेर मेरो सिन्दुर हाल्ने पैसा
हो नि यार,
हो नि, यस्तो
मैले सिन्दुर लगाएर मैले हालिदिएको, विश्वको बिहा गरिदिएँ अस्ति लगाएर।
हो नि।
अनि सबै अहिले जग्गा हेर्न जान्थ्यो अरे, मलाई नाफा चाहिएन नि त, एउटा अङ्कलको जग्गा छ कि त्यहाँ मैले 10 लाख के अरे 4 आना 5 आना किनिदिनु लाएको छु, त्यसबाट 3% कमिसन आउँदो रहेछ कि, त्यो 2% 3% कति आउँदो रहेछ, त्यो कमिसन चाहिँ यसलाई दिनुपर्छ है, यो मेरो भाइ हो, अब नत्र भने म लिइदिने जग्गा भनेर त्यसलाई कमिसन दिएर त्यसरी गरिदिएको थिएँ कि मैले होइन।
2 वर्ष
उसको पनि गर्न खानु दिनुपर्छ कि होइन।
हो नि,
यसलाई चाहिँ नि यति पेलाउँछ यति पेलाउँछ म दङ पर्छु यसलाई
जीवन असिया त त्यो छोडेको कि जमानामै है, थाहा छैन तिमीलाई?
थाहा छ थाहा छ
यसलाई पेल्न लाएर मलाई
ल
छोड्यो त, मलाई थाहा छैन।
पैसा थाहा छ, मलाई थाहा छ।
थाहा सब थाहा नि।
त्यसैले भन्दा मैले निकालिसकेँ कृष्णलाई भनेर, किन निकालेको त्यो
ल निकाल्यो,
मैले आफै छोड्यो।
किन निकालेको त भनेर भनेको। त्यो मैले त्यस्तै त्यस्तै हो, त्यस्तो हामीले राख्नुहुन्न, हामीले त्यस्ता मुजीहरूलाई
आफू आफू गरिलो
ल उड्दैन गरेर मान्छे भङ्गै हान्थ्यौ न।
टाउकोमा केरा राख्नु
तिमीले त म बिचमा थिएन भने त
आफू गतिलो होइन, आफू राम्रो मान्छे भएर अनि
बढी गऱ्यो भने त भाइ
त्यो मान्छे गइसक्थ्यो।
ए म त कहाँसम्म प्लान बनाएको थिएँ,
यो उहाँको काण्ड पनि मलाई सबै थाहा छ, त्यसो त्यो गल्ती नै होइन
दाइ बिचमा म थिएन भने
पल्दाले हान्नु भने
छिमी।
बल्दै गइसक्थ्यो।
ऊ अरुण प्रधानको गल्ती छैन।
तपाईँले बचाउनु भएको नि
पल्दाले के भन्नु भने भाइ तिमी मलाई दाइ मान्छौ भने मुझे यो मान्छेलाई हान, आज तिम्रो पावर देखाऊ।
उसले देखाउ गर्दैन नि त त्यहाँ खालि।
अब चाहिँ अरूबाट त्यसलाई गर्न सकिन्न, गिराउन सकिन्न, किनकि उसलाई सबैले पपिदिएको छ।
होइन नि समीक्षा, तिमीले उसलाई आफ्नो बनायौ भने तिमी इन्डस्ट्री पतन हो क्या, तिमीलाई साह्रै नराम्रो भन्छ इन्डस्ट्रीका मान्छेले।
समीक्षाले मात्रै हो त्यसलाई अब यहाँबाट तल झार्ने भनेको समीक्षाले मात्रै हो, पतन बनाउनु पर्छ।
नराम्रो त त्यो त भन्छ नि ल।
तिमीले झोला बोकेर गए
तिमीले सुन, यस म भन्छु तिमीलाई, उसले को कोसँग के के गर्यो, कहाँ गर्यो,
दुर्गेश दाइलाई पनि कतिजनाले ल है कतिजनाले फोन गरेर भन्छ भन्नु
मेरो को को कसले कहाँ गर्यो, कोसँग गर्यो, त्यो छोडिदियो, विगत हो। अब जब तिमीले आफ्नो बनाउँछौ नि सिद्धि,
उनीहरूले त्यो अरूको कोट्याइछ भने फेरि अरूलाई पनि बोलाउँछन्, अनि त्यहाँबाट त्यसपछि के हुन्छ भने त्यसलाई अर्कै केसमा जान्छ क्या त्यो।
अरू कुरै नगर है, त्यो समीक्षासँग नगर है।
तिमीलाई चाहिँ ट्रु लभ नै गर्दो रहेछ क्या है।
तपाईँलाई त दाइ मैले पल्दाले मान्दैन भनेर कुन दिन थाहा भयो थाहा छ? तपाईँले दमनलाई एकचोटि चोकमा छोड्नु भयो नि,
होइन होइन, त्यो पनि लोभले, हेर त्यो पनि लोभले होइन होइन, लोभ
त्यो हङकङको आइडी के के।
पखन म दाइलाई भन्नु पऱ्यो नि त आज।
के हो भने, लोभ के हो भने होटल म्यानेजमेन्ट पढेपछि भोलि भविष्यमा राम्रो हुन्छ, सबै परिवारमा लगेर भेटाइसकेको छ एक परिवारले, बाबामा भेटाइरहेको छन्, त्यो ऊ त्यसो गर्ने,
सर दाइले भनेको कुरो लास्टै हाजिर
तर तेरो केस बनाउँदै तिनीहरूले त्यसलाई कस्तो गर्छन् त्यसको आमाले होइन, तँलाई मनै पराउँदैन होइन।
त्यसो सबैभन्दा हुन्छ।
त त्यस्तै त बर्थडेमा उहाँ
चितवन
होइन, पेमाको बर्थडेमा उहाँ गएको बेलामा होइन कत्रो लडाइँ परेको थियो, घर लडाइँ परेर होइन।
घर थिएँ हामी त हो नि त्यो बेलुन बनाउने।
त्यसको आमाले त पेमाको आमाले त पहिला त एक रोटी पनि मन पराउनु, पछि मलाई होइन तँलाई कस्तो माया गर्छन् पछि
म पुर्याउन आएको अनि बाबु के गर्नु अब यस्तै हो जिन्दगीमा, छोराहरू आफ्नै आफ्नो ताल लाए, तिमीहरू त्यस्तो नगर्नु भन्नुभयो। अनि तपाईँलाई मैले मान्दैन भन्ने कुन दिन थाहा भयो भने दमनलाई तपाईँले एक दिन चोकमा छोड्नुभयो नि, कुन
हेर म्यासेज हेर,
कहाँ कहाँ
दिन हो?
यति गर, ए यति गर, कल गर, मैले पठाएको म्यासेज मात्र हेर्नु भन।
बालाजु चोकमा आरसी नपुर्याइदिएर।
होइन त्यति पनि नभनौँ न, त्यो भएपछि आफै हेर्छ कि दाइ, त्यसले फेसबुक
नानु न केही नगर
कुरा
हेर्दैन।
बहुत दिमाग छ है फेरि
नानु, त्यस्तो केही नगर
फेरि यस्तो यस्तो नगर्नु, तपाईँ चाहिँ चाँडो दिमाग लाउनु त अन्त भनिसक्नु
के पठाउन हेऱ्यौ म्यासेज?
भन्छ
बहिनी, कल नगर है, केही नगर,
बहुत यस्तो त यस्तो दिमाग लाग्छ।
के कल नै गर्ने,
अनि
कोही आएन खाजा भन्नु भनेर
च्याटमा कुरा गर्ने हो कि दाइ?
जाऊ सम्राट एकछिन।
लास्टै गरेँ यार।
कोही आएन।
अनि के अरे
च्याटमा कुरा गर्ने हो कि?
खतरा गीत चुदाउने अभियान मलाई जसो गरेर त्यही गर्ने, अब लक्ष्य एकै दिन पार्ने राम्रो प्रोजेक्टको
ल
है है।
हुन्छ दाइको लागि छ गीत सुनाउनु सुन्नु दाइ, सुनाउँछ गीत हजुरको लागि अस्ति हामीले बनाएको
तर पहिला उसलाई सपोर्ट गऱ्यो भने हामी केही पनि नगर्ने।
जति सक्दो पेमा आउनुभन्दा अगाडि नै गर्नु पऱ्यो कि
के दाइ आउने
त्यहाँ आएन केही खाँदैन कि
होइन होइन, अहिले गरिहाल्छ तिमीले त।
झ्याप्पभित्र बिहे गरिहाल्यो भने के गर्ने हो? त्यही त कि बिहे भएन भने
केस त चलाइराख्ने नि।
पुग्छ,
नै
पर्दैन पर्दैन, ग्लास पर्दैन, अब एकैचोटि खाँदै ल्याउनुहोस्, पानी पर्दैन।
खाजा पानी पर्दैन हो भने खाजा ल्याउने सही
मैले के भने उसले भनेको कुरा ठिक हो। उसले यो 2-3 दिनभित्र निर्णय गरेन भने ऊ आउनै सक्दैन।
हो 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 दाइ
हो क्या, सही हो।
कृष्ण दुर्गेश, म भनौँ, यो केस त तिमी पनि देखिनुहुन्न, म पनि देखिनुहुन्न, हामी कोही पनि देखिनुहुन्न।
म पनि देखेन है बहिनी।
अन्त श्री अङ्कललाई लगाएर अगाडि बढ्नुपर्छ।
हो
तिमी आफै लड्ने हो, हामी त सपोर्ट गर्ने हो। हामीले यसो गऱ्यौँ, हामीलाई
तिमीले बहिनी लास्टमा त्यस्तो गाह्रो भयो भने म चाहिँ आइदिन्छु,
सुझाव दिने भोलि बिहान
अहिले हामी सिटीसँग
म आइदिन्छु, सबको अगाडि बोलेको थिएँ, म आइदिन्छु कि
म छु म छु, मलाई मतलब
ऊ पनि आइदिन्छ,
अति
छैन।
ऊ आउँछ, ऊ त
गाह्रो भयो भने
तिम्रो त
आउँछ, कृष्ण चाहिँ आउँछ,
त्यो ग्रुपको लागि म आइदिन्छु
एमबी भएको नि त।
ऊ र म चाहिँ आउँदैन क्या, हामी विवाहित मान्छे हो क्या,
कि।
किन सुन, अब यस्तो हुन्छ कि भोलि बिहान तेरो बिहा होला, भोलि बिहान त अब म साथी पनि हो, भोलि तेरो घर आउनुपर्छ नि त मलाई, अन्त हाम्रो सम्बन्ध पो कसरी भयो भनेर उसलाई पनि थाहा हुन्छ, बुझिस् होइन।
प्रब्लम आउँछ क्या हामीलाई। तिमी त बरु उसँग आउँदा पनि केही भएन,
त्यसपछि अनि बल्ल म पनि जान मिल्छ। अब भोलि बिहान दुर्गेश पनि ल्याएर मलाई यस्तो यसले फसाएर चाहिँ भनेपछि त जिन्दगीमा त तेरो घरमा म नजाने टाइपको हुन्छ नि त, हो कि होइन?
तिमीले हाम्रो नामै लिनु भएन। तिमी
अब कृष्ण
लिन्न क्या
आफ्नो हेर, अब तिमी एक्लै लड्यौ भने यहाँ तिमी लड्नु, तिमी एक्लै, अब कोही लड्ने नै होइन,
नगर्दा फरक पर्दैन होइन, ऊ नगर्दा फरक पर्दैन।
होइन, म लडेन भने त मेरो म सकिएँ कि।
सक्यो इन्डस्ट्री। तिम्रो गायक गायिका सायिका सबै
मैले
कहाँ गाई
देखियो।
यसको दुईवटा अप्सन छ क्या
पतन भयो
पैसा कुद्छु होला ए, पछाडि कुदेर आउँछ क्या, ढाड दुख्यो कि।
दाइ, किन दाइ यसको दुईवटा अप्सन छ कि। एउटा अप्सन के छ भनेपछि, एउटा अप्सन के छ, उसले आफ्नो मनको कुरो अथवा आफू अगाडि आएन भने
तपाईँ ढाड दुख्ने प्रब्लम छ नि।
सम्राट
हजुर ए दाइ तपाईँले
खुसी भएर
ढाड दुखेर के, ढाड दुखेर
यस्तै दाइ त खुसी भएको थियो।
अगाडि आएपछि अगाडि आएन भने
होइन, मलाई त मलाई अरू होइन कि तिमी पनि हाम्रो जोइनमा छौ भनेर त्यो कुदेको कि
आमा कसम दाइ म फेरि केही गर्दा होइन नि, फेरि थाहा छ नि, यसको लागि मात्रै हो, म एक्लै लड्न गएको थिएँ कि म।
बुझेँ मैले कि। नै अहिले म कुदेको चाहिँ मेरो रमाइलो कारण के भने नि, हिजो मेरो विरुद्धमा
मलाई अस्ति हो क्या दाइ, अरूलाई अन्याय गरेको मलाई मन पर्दैन कि
हो
हो दाइ सही।
दाइ, म आफूले पनि गर्दैन।
मैले उसलाई सबै
सुन न,
मलाई भन्छ दुनियाँले होइन, दुर्गेश मुजी यस्तो उस्तो भन्छ होइन, दुर्गेशले दुनियाँको पैसा खान्छ यहाँ हुन्छ।
भनेर त
मैले अहिलेसम्म कसैको पैसा पनि खाएको छैन र कसैले होइन।
समीक्षा मैले अस्ति के भनेको
यही कुरा हो,
थाहा छ त्यो।
थिएँ दस दाइ
र मलाई त्यो अन्यायमा पर्ने मान्छेलाई विश्वलाई सोध्नु क्या, विश्व कस्तो मान्छे हो र मैले कसरी ल्याएर आएको थिएँ उसलाई होइन भनेको थियो,
तिमीले त्यो गेम खेलेकोमा के नराम्रो भनेको छ र?
के होइन भनेन भन्नु त ड्रामा हो।
ड्रामा मात्रै गरे हो।
अनि अब तर
तपाईँलाई नराम्रो भन्ने छैन,
भने उसलाई नै नराम्रो भने।
गरिमालाई कम गाली गरेको छ, तँलाई राम्रो राम्रो किन गाली गरेको थाहा छ? मेरो बाउ टिचर यस्तो उस्तो भने कि, अनि अरूका तेरो बाउ चाहिँ टिचर, हाम्रो बाउ चाहिँ के न टिचर भनेर गाली गरेको नि त।
मेरो बाबु शिक्षक।
एउटा सेलिब्रेटी भएर त्यसलाई बोल्ने तरिका त्यही हो।
त्यस्तो बोल्ने भनेर दुर्गालाई किन गाली गरेको
होइन तपाईँको
केही पनि भनेन।
नाम
त प्याटर्नै त्यही हो।
हाम्रो बाले पाका छोरी सुन न, हाम्रो बाले पाका छोरी जहाज चढी चन्द्रमा, तेरो बाले पाका छोरी म त निद्रामा होला।
तिम्रो त स्टाइल हो।
अबको प्लान अब सुन्नु न,
त्यही त बुहारीले के भने होइन,
मेरो बुढीले यस्तो बुद्धि के उसलाई त मल्ल हुँदैन, तपाईँ यसै गरेर खानुभएको छ भन्छु, यसै गरेर पैसा आइरहेको छ गर्नु जान्छु।
अब सुन्नु न, जस्तै यो म्यासेज उसले हेर्छ होइन, हेरेपछि रिप्लाई गर्नु ठाउँ के भन्नु, 1-2 दिनभित्रमै गर्नु के
नै उसले के भन्दैछ सुन्नु, म्यासेज हेऱ्यो,
दाइको लास्ट
हेऱ्यो मैले।
म्यासेज रिप्लाई उ गर्न लाउनु होइन, तिमी कुरा गर। अनि सबभन्दा मेजर तिमीले के भने म्यासेज जति सक्दो उसको म्यासेज हातमा लिनु पऱ्यो। लिएपछि तपाईँले लास्ट के गर्नु, अब जो जम्मै म्यासेज दिइसकेर तिमीसँग टोटल आइसक्छ नि, पल्जी मलाई बिहा गर्नुहोस्, मेरो त इन्ट्रेस्ट हिँड्ने ठाउँ छैन भन्ने म्यासेजमा पनि रिप्लाई दिन्छ। त्यो गर्नुभयो भने म पत्रकार सम्मेलन गर्छु भनेर लास्ट वर्ड गर्नु बिहा गर्छ।
फेरि स्क्रिनसट हानिहाल्नु नि, त्यो फेरि अनसेन्ड हानिहाल्छ।
अनि सुन त्यसले के गर्छ, अनि फेरि मैले यसो भने स्क्रिनसट गरेर एक एक प्रति पठाउनु,
ट्रान्सफर गर्दैन
त नभेट,
नभेट, कहिले नभेट, अब भेट्दै नभेट,
त्यसले भेट्ला फोन
भेट्छु भनेको थियो,
नभेट,
फेरि यिनी भेट्छ नि होला यार, मलाई
छिटै भेट्छु म तिमीलाई भन्दै थियो।
भेट्ने काम नै
नभेट।
नभेट है मेरो समस्या, उसले फर्काउँछ फेरि।
अब के गर्नु पऱ्यो भने त्यो भेट्दै नभेट्ने, कहीँ पनि नभन्ने, के मात्रै हो भने म्यासेज मात्रै लिने, यहाँ म्यासेज स्क्रिनसट गर्ने, केसँग पठाइदिने, त्यसमा तिम्रो ऊ भयो नि।
मेसेज दिने
अनि अरूलाई पठाउनु परेन हो क्या, कृष्णलाई पठाइदियो,
हम पठाउनु पर्दैन, दाइले पठाइदिनुहुन्छ।
कृष्णलाई र आफ्नो दिदीलाई शर्मिला।
दिदीलाई पठाऊ शर्मिलालाई। अनि तिमीहरू सबै रेकर्ड राख, एनी how तिमीलाई बिहा गर्नुपर्छ यति हो।
है हाम्रो जस्तो भएको छैन थाहा छ, मैले हेर्नुपर्छ क्या।
अनि तिमी भेट,
मैले यो भाइले मैले कम्ती पनि यस्तो गरेँ मैले
मलाई थाहा छ नि त, मैले पठाएको पछि थाहा छ मसँग एन्टी भएको बिचमा उसको कारण त्यतिसम्म भएको।
अब मसँग म तँलाई गर्छु मान्छे, म चाहिन्छ म होइन।
हामी छौँ त, तिनजना छौँ, किन टेन्सन हो? ए हामी
खुब हिरो नि है फोटो ए यसको त्यसको हेर्न सानो, हामी नि सेल्फी हामी त आउनुहोस् म त रोटी यहाँ समातेर
अनि एक होइन एकतिर उभिएर कृष्ण
दाइ
फोटो खिचिदिन्छु मैले होइन।
फेरि यहाँ यो थाहा छ अर्को कुरो, यसो उभिन्छ नि,
के त ओके टोके
अझ तेरो
कहाँ गयो कृष्ण, कृष्ण कृष्ण भाइ यहाँ माथि फोटो खिच्ने
त्यो हो र मान्छे दाइ, त्यो त मुजी छोडिदेऊ, बर्थडेमा वाके टकेमा किन वाके टकेको चितवनमा अँ दाइ छैन
फेरि त्यो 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 सुजन क्या, सुजन दाइ दाइ
दाँत गडी के
ए आमा त्यो सान।
त्यो सुजन के त, सुजन के भने त्यसले यसको नाम त
हिँडाइ हो हिँडाइ। अनि फेरि सुन, कार्यक्रम गर्नु रे मैले हलमा, सुन न कार्यक्रम गर्नु रे, अनि गेटमा 6जना बडीगार्ड राखिदिनु रे, तलबाट टक्क गाडीमा उत्रिन्छ, दुईजनाले त्यहाँ गर्दै गर्दै माथि पुऱ्याउनु पर्ने रे के मैले।
मैले त
त्यही त नि क्या, मलाई त्यही डर लागिरहेको छ क्या अब त्यो पेमा पो आउँदैछ कि
मिल्क त्यहाँ
बहिनीलाई
अनि झ्याप्प उता भित्र बिहे गर्दै हुन्छ।
तिमी भनेको माथि हो के
बहिनी एउटा कुरो के छ भने
हजुर
तिमीमा कुरा गरेर हुन्छ।
तिमी भनेको नि तिमीले नि रोइदियो, तिमीले यो कुरा राखेर प्रमाण राखेर नि उसले तिमीलाई तिमीले लडेर बिहा गर्ने हुनैपर्छ, यो गरेन भने ऊ सिद्धियो।
होइन तपाईँ
सोच कि ऊ सिद्धियो तिमी सिद्धियो, स्वीकार्नै पर्छ।
अनि तिमीलाई स्वीकार्ने बित्तिकै यदि यदि
तैँले स्वीकार्यो त होस्, तैँले त्यसले स्वीकारेन भने तँ त्यही सिद्धियो।
स्वीकार्यो तिमी राम्रो भयो, भविष्य बन्यो, सक्यो तिमी
यदि तँ बोल्न सकिनस् भने तँ सिद्धियो। तँलाई सुम्पिदियो, तँलाई राम्रो गरौ भने रियल हिरो रहन्छ,
भयो
र
नत्र भने जेरो हिरो।
जिरो।
जे
सही हो।
हिरो त भइहाल्ने हो।
दुईटामा एउटा दुईटामा एउटा
गर्ने शिवराम प्रसाद चन्दने हो भने गाउँतिर जाने, पहिलाकै खेतीबारी गाउँतिर आधा कट्ठा आधा बिघा जग्गा बेला पार्ने भन्ने
यसलाई त जसरी नि यसलाई त अप्नाउनै पर्छ।
गर्नै पर्छ। गरेन ऊ सिद्धियो, त्यही हो। उसले आफ्नो आफ्नो सक्नु पऱ्यो, त्यही राम्रो भयो।
होइन, म त गरेँ के जेल,
ल
म त्यस्तो केटीमा पर्छु।
अब त बुझ्ने भएको छ, हामी के भन्नु र, ल्याउ खाजा खाउँ,
खान्न, मेरो पेट
खाऊ बहिनी, खाऊ खाऊ खाऊ
खाऊ न, पिरो सम्झेर खाउँ।
मिठो हुन्छ बहिनी।
खाऊ समीक्षा खाऊ खाऊ।
म बरु वासरुम गएर आउँछु है, यताबाट जाने होला नि त।
पैसाको कुरा आयो नि,
पैसाको कुरा म त थाहा नै थिएन। अनि के अरे त यस्तो यस्तो मैले सुनेको के अरे तपाईँले चाहिँ सरोजलीसँग म बरु समीक्षालाई 1 करोड दिन्छु अनि मिलाइदिनु न प्लिज भनेको अरे भन्नुभएको अरे तपाईँले।
उसले त्यो भन्नु त्यहाँ आएर छैन, उसले भनेकै छैन त्यो थाहा छ।
अनि सरोजलीले चाहिँ अनि ल हुन्छ ल मलाई पैसा दियो म मिलाइदिन्छु भनेर उसले 50 लाख आफूले लिएर मलाई 50 लाख दिने भनेको अरे। यस्तै
मैले 50 हजार नि
होइन, तिमीले 1 करोड दिने,
50 लाख सरोजलीले दिने, मैले 50 लाख
तिमीले 1 करोड दिने, 50 लाख उसले राख्ने भयो, अनि मिलाइदिने, म समीक्षालाई चित्त बुझाएर तिमीलाई चाहिँ उम्काइदिने, 50 लाख उसलाई दिने भनेर उसले चाहिँ त्यो फेरि दुर्गेशले नै भन्यो होला कि।
उम्काइदिने त्यस्तो होइन त। ए आमा
इभन त्यहाँ बियर सेयरको कुराहरू यस्तो यस्तो कुराहरू पनि गर्यो होइन। अनि मैले एकचोटि एकचोटि मलाई नराम्रो पनि लाग्यो यार, पलले त्यो लेभलमा गीत त पलले गर्दैन, मलाई भएको हो।
किस्नेले
तर त्यहाँ चाहिँ किसनले त्यही भन्छ, सरोजले त्यही भन्छ,
किस्नेले भनेको त्यो त, त्यो पोखरामा बियर खुवाएको यताउति भनेर भनेको नि, त्यस्तो भनेको।
बियर खुवाएर शारीरिक सम्पर्क गरेको भन्ने कुरा निकालेको थियो क्या त्यहाँ।
मैले चाहिँ होइन भनेको, त्यो मैले नभएको कुरा अँ
तर तिमीले भनेको थियौ, उसले चाहिँ होइन त्यसरी त
कस्तो त्यो छोडिदिनु कि त्यसलाई सम्झिँदा त म त गएर काटेर जेल जाम जस्तो भएको क्या त्यो त मलाई त।
त्यस्तो भने क्या। अनि मलाई पेन हुन्छ भन्दा पनि मलाई भनेको खुवाएको छ दाइ त्यसले बहिनीलाई भनेको छ, ऊ बोलिदिने फेरि।
म त होइन भनेको, मैले यो चाहिँ होइन, यस्तो चाहिँ भएको होइन भनेको।
अनि ऊ चाहिँ पुरै अनुहारै अब पुरै यो निलो छ दाइ।
म डिप्रेसन नै, म पागल नै भएको थिएँ त्यति बेला म।
ल यो कुरा छोड्यौँ, अब दाइ आउनुहुन्छ।